हेलो हेलो, नमस्ते है सबैजनालाई। म चाहिँ प्रायः जसो भिडियोमा भन्ने गर्छु नि, यो बिजनेस चाहिँ हामीले जहाँसुकैबाट रन गर्न सकिन्छ, जहाँसुकैबाट बिल्ड गर्न सकिन्छ। Even while we are traveling we can run, we can build this business भनेर मैले भनिरहेको हुन्छु। जस्तै मेरो अनेक अरू पनि धेरै बिजनेस पार्टनरहरूले पनि भनिराख्नु भएको हुन्छ है। सो तपाईँहरूलाई त्यही कुरा चाहिँ एज अ एक्सपिरियन्स देखाउने क्रममा चाहिँ मलाई देख्न सक्नुहुन्छ। अहिले म चाहिँ यहाँ अलग्गै ठाउँबाट चाहिँ यो भिडियो रेकर्ड गरिरहेको छु। एक्चुली भन्नुपर्दा this is a part of job है। मेरो बिजनेसको चाहिँ यो एउटा इम्पोर्टेन्ट काम मध्येको चाहिँ काम हो भनौँ न, यसलाई इम्पोर्टेन्ट काम हो है। हामी यसरी विभिन्न ठाउँमा घुमिरहेको हुन्छौँ होइन। अनि त्यसै तपाईँले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँनिर होइन, को छ यहाँ, समन कता हो खै होइन। अब हामी चाहिँ यसरी इन्जोय गरिरहेछौँ टाइमलाई होइन, बाहिर घुमिरहेछौँ र यसरी पनि आफ्नो बिजनेसलाई चाहिँ जस्तै मैले एउटा भिडियो रेकर्ड गरेर तपाईँहरूसँग चाहिँ म कनेक्ट भइरहेको छु, तपाईँहरूलाई इन्सपायर गर्न, मोटिभेट गर्न अनि लाइफ जर्नी सेयर गर्नको लागि चाहिँ म यसरी आइ नै रहेको हुन्छु होइन। यो आज चाहिँ मैले यो भिडियोमा चाहिँ स्पेसल्ली हुन त मैले 90 डेज रिल च्यालेन्जको यो एउटा टपिकलाई पनि कभर गर्ने कोसिस गरिरहेको छु आजको यो भिडियोमा होइन। र आजको मेरो टपिक रहेको छ भनौँ न 67 है, अथवा डे 67 हो, जुन टपिक रहेको छ no limits on where you can take your business हो। यो टपिकसँग पनि अलिकति रिलेटेड भएको हुनाले पनि है, म जहाँ गइरहेको छु त्यहाँ नै मेरो बिजनेसलाई चाहिँ लिएर जान सक्छु मैले, किनभने I'm running this business through my mobile with internet है। सो यसरी नै हामीले रन गर्न सक्छौँ यो बिजनेसलाई। त्यही कारणले प्र्याक्टिकली चाहिँ मैले तपाईँहरूलाई यो कुरा चाहिँ देखाउन खोजेको हो, जुन तपाईँले चाहिँ मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ है। यसरी चाहिँ हामी यो बिजनेसलाई चाहिँ रन गरिरहेका हुन्छौँ। सो यति भन्दा पनि अलि अर्को एउटा कुरा म भन्न चाहेँ होइन। यहाँ ब्याकग्राउन्डमा अलिकति केही देखाउँछु म तपाईँहरूलाई। अनि माथितिर घरहरू देख्न सक्नुहुन्छ। म एउटा यहाँ रेसोर्टमा छु होइन, मेरो वाइफसँग है, मजाले हामी घुमिरहेछौँ अहिले। अब परिवार परिवार भन्छौँ हामी होइन, बच्चा बच्चीहरूलाई हामी सधैँ टाइम दिइरहेको हुन्छौँ है। कहिलेकाहीँ त हामीलाई अब कस्तो हुन्छ भने होइन, बच्चा बच्चीहरूसँग छुटकारा पाएर केही दिन, एक दिन दुई दिन कतै जान पाए हुन्थ्यो भन्ने खालको फिलिङ पनि हुन्छ। Not only for me होइन, यो सबैलाई नै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। किनभने हामीले त्यो अब उनीहरूलाई धेरै टेक केयर गरिरहेको हुन्छौँ, हेरिरहेको हुन्छौँ होइन। उनीहरूलाई हाम्रो एसिस्टेन्ट त चाहिन्छ नै फर एभ्री स्टेप के, तर पनि कहिलेकाहीँ चाहिँ अलिकति इरिटेटिङ नै भनौँ होइन, त्यस्तो फिल पनि हुन्छ, हुँदो रहेछ। मलाई मात्रै होइन, सायद सबैलाई हुन्छ होला। त्यही हो, त्यही भएर चाहिँ हामी एज अ क्वाइट होइन, एकदम शान्त, एकदम सुन्दर होइन, अनि आनन्द पिसफुल इन्भाइरोमेन्टमा चाहिँ मजाले आफ्नो टाइमलाई चाहिँ म स्पेन्ड गरेको छु। मेरो अब लाइफको एकदमै इम्पोर्टेन्ट पर्सन है, यो मेरो वाइफ, मेरो हनी, मेरो बेटर हाफ, अब जे जे भने पनि होइन, अब ऊ चाहिँ मजाले मसक्क मस्केर बसिरहेको छ होइन। सो म चाहिँ अब यो टपिकलाई चाहिँ केही अगाडि चाहिँ कुरा गर्न चाहन्छु, यो विषयमा नि जोड्दै जान्छु म। मेरो टपिक नै सेम छ है, no limits on where you can take your business भनेको छ होइन। अब यो कहाँसम्म पुर्याउने, बिजनेसको लेभल कहाँसम्म जान्छ भन्ने हो, तर पनि हामी चाहिँ त्यो बाहेक सानो सानो कुरा जस्तै हामीले कहाँ, म जहाँ गएर छु त्यहीँबाट रन गर्न सकिन्छ भन्ने कुरा पनि आयो। सो अब यही विषयमा चाहिँ केही कुरा गरौँ, अलिकति एउटा गहिरो प्रश्नबाट चाहिँ सुरु गरौँ है त। हामी जे बनाइरहेका छौँ, जे बिल्ड गरिरहेका छौँ, त्यो कति टाढासम्म पुग्न सक्छ? धेरै मानिसको सोच एकै ठाउँसम्म सीमित हुन्छ, एउटै सिटी, एउटै सर्कल, एउटै अडियन्स होइन। तर डिजिटल बिजनेसले यो सोच नै चेन्ज गरिदिन्छ। Here is the truth, digital business has no borders. Here growth is not limited by geographical boundaries. आज तपाईँ एउटा ठाउँमा बस्नुहुन्छ, तर तपाईँको काम, तपाईँको भ्यालु विश्वको विभिन्न कुनासम्म पुग्न सक्छ। हेर्नुहोस्, that's powerful. पहिला बिजनेस भन्नाले फिजिकल प्रेजेन्स चाहिन्थ्यो, तर आज आइडिया र स्किल नै सबैभन्दा ठुलो स्ट्रेन्थ भएको छ। डिजिटल स्पेसमा ल्याङ्ग्वेज फरक हुनसक्छ, कल्चर फरक हुनसक्छ, तर भ्यालु युनिभर्सल हुन्छ। When value is clear, reach naturally expands. यो बिजनेसमा हामी केवल एउटा डाइरेक्सनमा निर्भर हुँदैनौँ। Multiple skills, multiple markets, multiple responsibilities, यसले स्टेबिलिटी बनाउँछ। यदि एउटा एरिया स्लो भयो भने अर्को एरिया ग्रो हुनसक्छ। यो डाइभर्सिफिकेसन हो, not confusion but clarity with options. Global एक्सपोजरले सोच फराकिलो बनाउँछ। जब तपाईँ विभिन्न देशका मानिसहरूसँग कनेक्ट हुनुहुन्छ नि, तपाईँको पर्सपेक्टिभ नेचुरली एक्सपेन्ड हुन्छ, कम्युनिकेसन स्किल्स बलियो बन्छ, एडप्टेबिलिटी बढ्छ, लिडरसिप ग्लोबल माइन्डसेटमा जान्छ, and that growth reflects everywhere. Digital बिजनेसले तपाईँलाई लोकल सोचबाट ग्लोबल भिजनतिर लैजान्छ। अब क्वेसन यस्तो हुन्छ, कति टाढासम्म पुग्ने त, यो बिजनेसलाई कहाँसम्म पुर्याउने त? Answer is very simple, जति टाढा तपाईँ सोच्न तयार हुनुहुन्छ। There is no fixed ceiling here. Limit बाहिर छैन, लिमिट भित्र छ। लर्निङमा, कन्सिस्टेन्सीमा, भिजनमा। जब हाम्रो भिजन ठुलो हुन्छ नि, डाइरेक्सन आफै खुल्छ। आज बिल्ड गरिएको स्किल भोलि इन्टरनेसनल स्टेजमा काम लाग्न सक्छ।
आज बनाइएको कनेक्सनले भोलि नयाँ डोर खोल्न सक्छ। That's how scale happens, not overnight but internationally. So remember this, digital business is not location dependent, it is vision dependent. यदि भिजन क्लियर छ भने बाउन्ड्री आफै डिजल्भ हुन्छ। And when business has no borders, growth has no fixed destination. That's the power of thinking global. That's the power of digital business. So तपाईँहरू पनि यस्तै कुनै प्लेटफर्मको खोजीमा हुनुहुन्छ अथवा अरू कुनै केही गर्न चाहनुहुन्छ मिनिङफुल इन लाइफ है, तर के गर्ने भनेर चाहिँ तपाईँ कन्फ्युजमा हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ है, धेरै मेहनत गरिराख्नु भएको छ लाइफमा तर एउटा सक्सेस प्राप्त गरिराख्नु भएको छैन भने यो प्लेटफर्मले चाहिँ तपाईँको सक्सेसलाई चाहिँ ओपन गर्न सक्छ, तपाईँभित्र रहेको पोटेन्सियललाई चिनाउन सक्छ, खुल्न सक्छ। सो तपाईँहरू यस्तो डिजिटल जर्नीमा जोडिन चाहनुहुन्छ भने you just need to send me a message. So hope to see you inside. Stay safe, stay happy and bye bye.